देवयजनान्दत्या सम्प्रदङ्गसकुष्ठानं परिखतते द्युर्बधानसे देव सविता परमशां पृथिव्यागुंसतेन पाशैर्ज्योत्स्ना
काका ठिकै हुनुहुन्छ नि त? ल, आरामको सबै। ल, आज हाम्रा पिताश्री परशुराम भट्टराई र माताजी जसोदा भट्टराईको विशेष गरेर आज 84 को जुन कार्यक्रममा हामी सबै छोराछोरी, भतिजा भतिजी सबैजना आज जुटेर चाहिँ भगवानको कृपाले गर्दाखेरि पिताश्रीको 84मा उपस्थित हुन पाएका छौँ। र हाम्रा ज्वाइँ पनि हुनुहुन्छ यहाँ। हजुर। ल, ठिक छ। हजुर। ल, काका पनि एक्रोनबाट आइपुग्नु भएको छ, हिजै आइपुग्नु भएको छ काइँला काका। आज जेठा दाजुको 84को यो कार्यक्रममा जुन भगवान्ले सबैलाई आज जुटाइदिनु भएको छ, धन्यवाद छ है काका। हजुर काका।
Today is my mom and dad's 84, and I'm very excited.
84. All right. Good job, good job. No, hello. Aisa, are you excited?
Yes.
आज हजुरबाको के हो?
84.
84. Good. Angel, are you excited? Good. दिदीले केही भन्नु छ कि बुवाको 84मा?
अब के भन्नु? बुबाका 84मा आइरहेछौँ। हामी खुसी छौँ, खुसीभन्दा खुसी, धेरै खुसी। सबै छोराछोरी भेला भइरहेछौँ। आज बुबा आमाको 84 छ, सबै टाढा टाढाका इष्टमित्रहरू सबै भेला भइरहेछौँ, आइरहेछौँ, खुसी लागिरहेछ। आमा बाउको 84, बुबा आमा पनि खुसी छन्।
धन्यवाद। यहाँ चाहिँ के हुँदैछ? यहाँ ज्वाइँ हुनुहुँदो रहेछ, केही भन्नु छ ज्वाइँ? यहाँ के गर्दै हुनुहुन्छ?
भन्नु छ, यहाँ सिङ्गाडा खराउनलाई अब रेडी।
ओहो, सिङ्गाडा खर्याउनलाई यहाँ रेडी रहेछ है।
यहाँ थुक्पा बोइल हुँदैछ।
यो धनले के गर्दैछ यहाँ?
यो चाउमिन बनाउन लागि।
चाउमिन बनाउन लागि।
यो थुक्पा उसिन्दै गरेको, यो घाम अघि उसिनियो, अब यो अर्को घाम। हजुरबाको 84को लागि आज यहाँ घरमा लागि परिएको छ।
ल। लागि परेछ। यहाँ केटीहरूले के गर्दैछन्, केही भन्नु छ? ओ my God, अरे।
केटीहरू चाउमिन बनाउँदैछ।
चाउमिन बनाउँछ।
अक्षता र फुल लिएर यसो छुनु थोरै। हरि ओम। अस्यै प्राणाः प्रतिष्ठन्तु, अस्यैः प्राणाः क्षरन्तु, अस्यैः देवत्वमर्चायै मां यतीत कश्चन इति प्राणप्रतिष्ठापन्यासं कुर्यात्। ती चढाइदिनु। ओम, फेरि नमस्कार गर्नु। ओम फुल लिएर आं ह्रीं क्रौं यं रं लं वं शं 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 हं सः। सोऽहं चन्द्र हरेः प्राणा इह प्राणाः। ओम आं ह्रीं क्रौं यं रं लं वं शं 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 हं सः। सोऽहं चन्द्र हरेः जीव इह स्थितः। आं क्रीं क्रौं यं रं लं वं शं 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 हं सः। सोऽहं चन्द्र हरे सर्वेन्द्रियाणि वाक् मनस् त्वक् चक्षु श्रोत्र जिह्वा घ्राण पाणि पाद पायु स्थापन स्थानीयै बगात सुखं।
जपे विनियोग। ओम नमश्चण्डिकायै मार्कण्डेय उवाच। यहीँ छोड्नु, यहाँ छोड्नुपर्छ। जति चढाएको पुष्प त्यहाँ हुन्छ, भरे चढाइन्छ। शनि मार्कण्डेय उवाच शरणागत दीनार्त परित्राणपरायणे सर्वसिद्ध्यर्थे देवी नारायणी नमोस्तुते। शरणागत लाएँ मैले, अझै शरणागत।
ओम ओम यद् परमं लोके योगिनी सप्तौ तमचै नरनाम सदा रक्षतु बाराई धर्म रक्षतु वैष्णव यज कीर्तिं च रक्षं च धनबीजं च चक्रिणी रग गोत्रम इन्द्राणि मे रक्ष पशु मे रक्ष चाम्बिके पुत्र रक्ष महालक्ष्मी भार रक्ष भैरवी पन्था सुपथा रक्ष क्षेमकरी तथा राजद्वारे महालक्ष्मी विजय च सर्वथा स्थिता रक्षहीन तो यथस्थान वर्जित कवच न तो तस्य रक्ष भै देवी पुञ्जयन्ती पापनाशिनी पदमेक गच्छतु यदि चेतात्मात्मा न कवच दुवृत्तो नित्य यत्र यत्र तत्र गच्छति तत्र तत्र लालभ्यास बीजनि सर्वकाम इमं चिन्तयते कामं तं प्राप्नते निश्चित परमासं भतुर प्राप्ते भूतले पुमन भरनिर् जायते मर्त्य संग्रामेश पराजिता त्रैलोक्य भव पूज्य कवचन वृतो वृत पुमान सहजा पुमान इदं तु देव कवचं देवानामपि दुर्लभं यो परत नित्यं त्रिसन्धा श्रद्धान्वित तद्यपि कलापापितस्य त्रैलोक्य पराजित जीवे सर्वशतं सागरमपमृत विवर्जित नशन्ति व्याधय सर्वे लुता विस्फोटकादय थावर जङ्गम चैव त्रिदिवं चापि ज्योतिषम् अभिचारणे सर्वाणि मन्त्रयन्तानि भूतले भूचर खेचर चैव जलजापशुभिका सहजा कुलजमाला जाकिनी महाबला तन्तान्तरि घोरा जाकिनी महाबला एवं ग्रह भूत पिशाच चय सुगन्धर राक्षस ब्रह्म राक्षस बेताल कुसुम भैरव नशन्ति दर्शन तस्य कविता हृदि संस्थिते मन्त्र रागते जप्रदं करम परम यस्य वर्तते सोपि सबै पृथ्वीमण्डल भूतले वज्र सप्त सत्यं चण्डी कृत्वा तु कवचं पुरा ओ अर्घला पुरा याद भूमण्डलं दत्ते सत्यका पन्नानं तावतिष्ठति मेदिन सतत पुत्र पौत्र देहन्त परमं सुप्रस्थान यसुरैरपि दुर्लभं पुरुषो नित्य मामा प्रसाद तल्लभते परम रूपं शिवेन सह मोदते।
हरि ओम। अब फेरि आचमनीयं पञ्चामृतं समर्पयामि। हरि ओम। अग्रसमेत देवा धेनुवन्त धेनु प्रदक्षिणा वरदो भव। हरि ओम। शुद्ध जल, यो पानी छोड्नु शुद्ध जलम। ओम शुद्ध जलं समर्पयामि। आपो स्नानं सुन्दयन्तु विश्वं भवन्ति देवीर्निदाभ्य सुस्थिरा पुष्पैर्प्रतीक्षां शिवां सग्नां परिदधे फेरि उसरी हातले फुलाउन यहाँको हुँदैन, भोलिपल्टिबाट पुग्यो। हरि ओम। हरि ओम। समर्पयामि। अक्षतान् समर्पयामि। बाहिर साइडमा अक्षतान् समर्पयामि। अक्षरमा सप्तदेवी ओम भद्रो असंक्रतो मलयान्तु सूर्य इन्द्रो इन्द्र भव। समर्पयामि। हरे नमः। अक्षतान् अक्षतं समर्पयामि।
ओम ओम दिव्य कवचं समाप्त।
हरि त्यो बटुकाका सानो बटुका बाहिर ठुला बटुका पानीमा फ्याँकिदिनु ल।
बाती बालो। ओम देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध माता जगतो मुने त्यस प्रीति निष्ठुरम मार्कण्डेय वाच ततो सप्त विप्राप्त मुनि समुपस्थितौ समाधिर्नाम वैशो शौच पार्थिव सतम कृत्वा तु यथा नान्य यदा ते न समिदम् उपविष्टौ च कथा काञ्चित् तत्तु पार्थिवौ राजोवाच त्वामहं प्रष्टुमिच्छामि एकं दोष विषये च मम मानसौ तन्मेक महाभागयन् मोह ज्ञानिनोरपि
ओम नैवेद्यम निवेदयामि। पञ्चामृत, पञ्चगव्य पञ्चामृत यहाँ छ। यो यो र यो मिसाउँदा पनि हुन्छ। यो भगवान्को भवावाचस्य सङ्कटे। अब अपुङ्गो अनि पाको
ममस्य च भवत्यस्य विवेकान्दास मूढ दश मूढ तादृश रूपा च ज्ञानमस्ति समस्तस्य जन्तु विषय गोचरे विषया च महाभागयन्ति च याति चैव पृथक् पृथक्।
भयो। पूजा हुनलाई एउटाभन्दा एउटामा पूजा हुन्छ।
युद्धं सङ्गीयते खड्ग परशुपटिशै केचित् केचित् चिक्षिपसोति केचित् पाशां तथा परे देवी खड्ग प्रहारे केचित् त्वेतमं तु प्रतप्रमुख सापि देवी पातानि शस्त्राणि शर्मिका लीलाभ्यो प्रत्यक्षं च रश्मन्ते वासिनी अयता न देवी तूयमानसुरर्षि
ओम ऋद्ध्यै नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। अब दोस्रामा ऋद्ध्यै नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। ओम पुष्ट्यै नमः। तेस्रामा गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। कान्त्यै नमः। चारौमा गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। अब पाँचमा दयायै नमः।
मुमोच सुरदेवेषु सतनास्त्राणि चेश्वरी तुदतु सद्यो वाहन केसरी चचार सुरशैलेषु गणेशविन हुतासन निश्वास रुचे यश्च युद्धमानसरे रणिम्बिका त एव सद्य भूतगण शतसहस्रकं वरसुधि विधिपालसि पट्टिशै नाशयन्तो सुरगण देवी शक्त्यु प्रभिता
ओम दयामा आवे समर्पयामि पूजामि। गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। अब पुष्ट्यै नमः। छैटौँमा छवटाका पालि पुष्ट्यै नमः। ओम पुष्टमा आवे समर्पयामि पूजामि। अब सातवटाका पालीमा ओम क्रियायै नमः। क्रियामा आवे स्थापयामि पूजामि। अब आठवटाका पालीमा उन्नत्यै नमः। उन्नत्यमा आवे स्थापयामि पूजामि। अब नौवटाका पालीमा शान्त्यै नमः। अब यता आइपुग्यो भने यहाँबाट फेरि उता फर्क्यो है।
शक्त्यु प्रभिता अवदयन्त पट्टान् गणशङ्खा तथा परे तथा मृदङ्गांस्थ तथैव तस्मिन् युद्धमहोत्सवे ततो देवी त्रिशूलेन गदया शक्तिवृष्टिभिः खड्गादिभिः च शतशो जघान महासुरान् पातयामास चैव विमोहितान् असुरभुवि पासे बन्धर्जन्य मन्वन्तर देवी महात्मने देव्य शरणागत दिनात्र परित्राण परायणे सर्वसार्थे हरे देवी नारायणी नमस्तुते।
ओम शान्त्यै नमः। ओम ओम क्षमायै नमः। ओम शुभ्रायै नमः। 11मा पुग्यो, 10 पुगिसक्यो, 11 पनि पुग्यो। ओम योगायै नमः। ओम 12मा पुग्यो। ओम 13मा ओम प्रभायै नमः। अब 14मा ओम वैष्णव्यै नमः। ओम दक्ष सिद्धाय नमः। ओम हंस सिद्धाय नमः। ओम विश्वसिद्धाय नमः। ओम सिद्धेश्वराय नमः।
इति मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरे देवी महात्मने सैन्यवधो नाम द्वितीयोऽध्याय।
ओम सिद्धदर्शनाय नमः। ओम अनुसिद्धाङ्काय नमः। ओम सिद्धक सिद्धाय नमः। ओम सिद्धतनवे नमः। ओम सिद्धवाक् सिद्धान्ने नमः।
शरणागत दिनात्र
ओम सिद्धानन्द स्वरूपाय नमः। ओम पुण्य सिद्धाय नमः।
शरणागत दिनात्र परित्राण परायणे सर्वसार्थे हरे देवी नारायणी नमस्तुते।
ओम भुव सिद्धाय नमः। ओम स्वर्ग सिद्धाय नमः। स्वर्ग सिद्धाय नमः। स्वर्ग सिद्धाय। को तुनु सम्झेर पूजा गर्नु।
तवासि पुरुषं देवी शिक्षे दशा तम सतत गज भूमिमा गज
ओम पुण्डरीकाक्षाय नमः। भगवानको घाँटी सम्झेर पूजा गर्नु। ओम मधुसूदनाय नमः। वक्त्रे भगवानको मुख सम्झेर पूजा गर्नु।
शिवं तत कर देवी खड्गेन विलङ्कृतः ततो महासुकोपो भूय महिषासुर मुख्यास्थित तथा क्षमयामास प्रणयामास तदान्तरं तत्र चण्डिका पालमुत्तमम् ओम पुनः पुनः च जासारुणलोचन दण्ड तथा शुक्ल बीज तथा निषण भीषणाभ्यामं चण्डिका प्रतिभूधरान
ओम गोपतये नमः। भगवानको दाहिने आँखो सम्झेर पूजा गर्नु। ओम दामोदराय नमः। देब्रे आँखो सम्झेर पूजा गर्नु। ओम जगन्नाथाय नमः। भगवानको शिर सम्झेर पूजा गर्नु। हरि ओम। अब फेरि नमस्कार गर्नु। हरि ओम। पुष्प लिएर, पुष्प यहाँ धेरै छ, यसो चढाउनुपर्छ। त्यहाँ म देख्दैछु।
हरि ओम।
देवी नमः। देवी शरणागत दीनार्त परित्राणपरायणे सर्वसाधने देवी नारायणी नमस्तुते। देवी प्रपन्नार्थे हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। माता भवानी पुराणे चतुर्थो नाम स्तोत्र मन्त्र शक्राय नमः नाम शरणागत दीनार्त परित्राणपरायणे संसार देवी नारायणी नमस्तुते। देवी प्रपन्नार्थे
अन्त्यमा 84 वर्षदेखि उता लागेपछि तेरो मेरो मानु पाथी म यो लेना देना यताउता हिसाब किताब केही पनि गर्नु हुँदैन। अनि पितृको श्राद्ध पनि अब नसक्ने अवस्था भएपछि 84 गरे पछाडि पितृको श्राद्ध पनि गर्नु पर्दैन। भगवानको नाम जपेर रहनु पर्दछ। सबै हेरचाह गर्ने अरूले नै हेरचाह गर्नु पर्दछ। छोराछोरी बुहारीहरूले खान दिनुहुन्छ, एकखेप खायो राम राम भन्यो बसिरह्यो। किनभने यो संसार त भवसागर हो। भवसागर तर्न कति गाह्रो पर्दछ। सागर समुद्र मान्छेले हिँडेर तर्न सक्छ? सक्दैन। त्यस्तै समुद्र जस्तै यो भवसागर। यो भवसागरमा हामी आएपछि जन्म छ, अनि त्यहाँदेखि आएर युवावस्था छ, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी। अब त्यहाँ त्यति भइसकेपछि चारवटा अवस्था हुन्छ। ब्रह्मचारी भनेको व्रतबन्ध गरेर 25 वर्षको उमेरसम्म ब्रह्मचारी, 8-9 वर्षदेखि भनेको बालक, त्यहाँदेखि गृहस्थी हुन्छ, विवाह गर्छ 25 वर्षको भएपछि, 25 वर्षदेखि 50 वर्षसम्ममा घरमा पति पत्नी भएर छोराछोरीहरूको जन्म हुन्छ। र 50 वर्ष भएपछि अनि श्रीमतीलाई साथै लिएर तीर्थव्रत घुम्नु पर्ने जानुपर्छ। 75 वर्ष हुन्छ अनि 100 वर्षको आयु हुन्छ। मनुष्यको संसारमा शरीर निरोगी छ, माताका गर्भदेखि उसले सबै कुराहरू बाबाका रज बीजदेखि जो एकदम व्रतमा रहेर बाबाले पनि आमाले पनि राम्रो व्रत गरेर सन्तान उत्पन्न भएको छ यदि भने 100 वर्ष बाँच्दछ। यो संसारमा 100 वर्षको आयु भगवानले मनुष्यलाई निर्धारण गरेको छ, दिएको छ। र त्यस कारणले गर्दाखेरि त्यसभित्रमा कोही छिटो पनि जान सकिन्छ होइन। अनि वैकुण्ठै पुरी हो स्वदेश बुझनु, यो देश परदेश हो। यो त परदेश हो, हामी घुम्न आएका छौँ। कति कति दुःख गर्दै मार्गमा खाई ठक्कर, लडिकुदी मरी रोई पाउँदै धेर चक्कर, जसरी तसरी आए पुग्यो रम्य मेला, झिलिमिली छ दोकानमा हेर चौतर्फी खेला। अरे यो संसार एउटा बजार हो। यो बजारमा हामी झोला बोकेर सामान किन्न आएका छौँ। अब त्यो झोलामा सामान भरिँदै जान्छ, भरिएपछि लाउने ठाउँ हुँदैन, अनि घर फर्किनु पर्यो। घर कहाँ हो त भन्दाखेरि स्वर्ग हो, गोलोक हो, वैकुण्ठ हो, साकेत धाम हो। आफ्नो कहाँ जानु छ त्यो धामको हामीले जन्मदेखि नै गुरुले माता पिताले सिकाउनु भएको छ, त्यो संस्कार छ। र आफू कहाँ जानका लागि योग्य छ त्यहीँ जानका लागि तयारी भएको हुन्छ। आफ्नो जहाँ हो घर त्यहाँ जानु पर्दछ, अर्का घरमा गएर त बस्न पाइँदैन, आफ्नै घरमा जानु पर्यो यो परदेशबाट। अनि त्यसमा सबै घुमेर हाट बजार भनेको यो संसार हो। बजारमा घुमेर हामीले सौदा गरिसक्यौँ, हाम्रो झोला जब भरिन्छ अनि त्यो सौदा बोकेर घर फर्किनुपर्छ। त्यसको निमित्त के गर्ने त हामीले? यो भोक लाग्ने अनि खान खोज्ने, हेर्दाखेरि देख्ने अनि बोल्दाखेरि सुन्ने, यो सबै कसले गर्दछ भन्दाखेरि यहाँभित्र आत्मा छ। त्यो आत्मा चाहिँ परम आत्मामा जानु पर्यो। यो आत्मा हो, परम आत्मा भनेको ईश्वर हो। जस्ता प्रकारले खोल्सा खोला कुदेर गएर समुद्रमा मिलेपछि शान्त हुन्छन्, जाने ठाउँ कहीँ पनि हुँदैन। समुद्रसम्म चाहिँ कुद्छन्, कोही छङछङ गर्दै कुद्छन्, कोही सिरिली बग्छन्, कोही थप्ल्याक टप्ल्याक गर्दै भए पनि खोल्सो पहिल्याउँदै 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 गएर ठ्याक्क समुद्रमा पुगेपछि जाने ठाउँ छैन। त्यही पानी मेघले फेरि माथि लान्छन्, फेरि बर्साउँछन्।
यो संसारमा हामी आएका छौँ। अब यो संसारबाट अरू अरू संसारमा पनि हाम्रो जन्म हुन सक्छ। कसरी हुन्छ त? अब यहाँ आएका छौँ, यहाँ हामी गयो, हाम्रो सास यहाँ गयो भने यो आत्मा गएर इन्डिया, नेपाल, भारत, भुटान ती कहाँ जानुपर्ने छ त्यहाँ गएर जन्म लिन सक्छ। कसले लान्छ त त्यहाँ? त्यो लानेवाला को छन् त भन्दाखेरि अब हाम्रो प्राण हावासँग मिल्छ नि, सास गएपछि हावा हो सास त, त्यो हावा हावामै गएर मिल्दछ। त्यो हावा चाहिँ संसारभरि हिँड्दछ अनि पानी पर्दछ, अनि हावा पानी मिसेर त्यो पानी बगेर समुद्रमा पुग्छ, समुद्रबाट फेरि मेघले लिएर जान्छन् र त्यो पानी बर्साउँछन् कहाँ? इन्डियामा बर्साउन पनि सक्छन् त्यही पानी है, नेपालमा पुर्याउन पनि सक्छन्। अब त्यो पानी चाहिँ चन्द्रमाद्वारा शीत भएर आफ्नो खानेकुरामा आएर पर्दछ, अन्न पानी साग सब्जीमा पर्दछ। अब त्यो अन्न पानी खाएपछि त्यसबाट खुन बन्दछ, अनि त्यसबाट फेरि विवाह होला, लोग्ने मान्छेबाट जन्मेला, स्वास्नी मान्छेबाट जन्मिएला, त्यतिखेर त्यहाँ गएर कसैका गर्भमा प्रवेश गर्दछ र फेरि जन्मन्छ आफ्नो कर्म अनुसारले है। लाने ओसार्ने भनेको हावा अनि त्यहाँबाट पानी, यी दुईटा चिजले संसारभरि पुर्याउँछ। समुद्रमा जान्छ बगेर, अनि त्यो हावा समुद्रबाट गएको हावा संसारभरि, हावा त सबैतिर घुम्छ, चन्द्रमा पनि घुम्छ, यहाँबाट चन्द्रमामा जान्छ, त्यो चन्द्रमा यहाँ राति हुँदा उहाँ दिउँसो भएको हुन्छ, त्यो जानेकै छ हामीले। अनि ती चन्द्रमाले राति उहाँ शीत बर्साउँछन्, यहाँ राति हुँदा यहाँ शीत बर्साउँछन्। त्यो शीतबाट चाहिँ अन्नबालीहरू फल्छ, फक्रिन्छ शीतले। अनि त्यहाँ चाहिँ औषधि वर्षा गरेर आउँछ, चन्द्रमालाई औषधि पनि भनिन्छ। अनि त्यो शीतहरू बिहानमा हिँड्यो भने औषधि हुन्छ, टेक्दै टेक्दै भन्छ नि हामी, चन्द्रमाले वर्षाएको चाहिँ शीत हो। शीत कसले फ्याँक्छ त माथिबाट भन्दा चन्द्रमाले फ्याँक्छ। त्यसो हुँदाखेरि त्यसद्वारा फलफुल अन्न पानी उब्जिन्छ, त्यो खाएपछि फेरि मान्छेका शरीरमा आउँछ, खुन बन्दछ, अनि वीर्य बन्दछ, अनि फेरि त्यो जन्म लिन्छ। र यस्ता प्रकारले यो संसार रूपी सागरमा हामी हेर्नु आनन्दले डुबिरहेका, यी हो यही हो हाम्रो सबै थोक भनेर यो मेरो मेरो भनिरहेका छौँ, मेरो केही पनि छैन। केही दिनका लागि छ, त्यो केही दिन पछाडि फेरि हुँदैन। त्यसो हुँदाखेरि यो अर्णव भनेको पनि समुद्र हो। त्यो समुद्रमा जस्ता प्रकारले जान्छ, चार प्रकारका प्राणीहरूको जन्म हुन्छ। एउटा अन्डाबाट जन्मिन्छ, एउटा पसिनाबाट जन्मिन्छ, एउटा भुइँबाट उम्रिन्छ, अनि एउटा आफै आफ जराबाट उम्रिन्छ। यस्ता चार किसिमका हामी प्राणीहरू हुन्छौँ। पहिला अन्डा भएर बच्चा हुन्छ कसैको, कोही पसिनाबाट फुत्रुकै निक्लिन्छ, उपियाँ, उरुस, जुम्रा आदि पसिनाबाट उत्पन्न हुन्छ। अब उद्भिज भनेको पृथ्वीबाट उम्रिन्छ, जरायुज भनेको साल नालसँग जन्मिने भनेको हामी मनुष्यहरू, हामी साल नालसँग जन्मिन्छौँ। अनि मनुष्यले गर्नुपर्ने चारवटा पुरुषार्थ हुन्छ। पहिलो धर्म हुन्छ, दोस्रो पैसा कमाउनु पर्छ अर्थ, तेस्रो पैसा कमाइसकेपछि मनको इच्छा पुरा गर्नुपर्दछ, राम्रो राम्रा मनका इच्छा। अनि मनका इच्छा राम्रो राम्रा पुरा गर्यो भने हामीलाई मोक्ष प्राप्ति हुन्छ। त्यसो हुनाले गर्दाखेरि हामी यो संसारमा आएका छौँ। कति कति दुःख गर्दै मार्गमा खाई ठक्कर, लडी कुदी मरी रोई पाउँदै धेर चक्कर, जसरी तसरी आयो पुग्यो रम्य मेला, झिलिमिली छ दोकानमा हेर चौतर्फी खेला। संसारमा कोही मुसु मुसु हाँस्दैछ, कोही रुँदै कुद्दैछ, कोही दुःख पाएर घुमिराखेको छ, कोही मुसु मुसु हाँस्ने, कोही छन् रोई घुम्ने। सब चिज छ दोकानमा, यो संसारको दोकानमा सबै छ, किन्नु बेच्नु हुँदैछ, आफ्नो भारी पुरा गरेर कोही त फर्किँदैछ। हाम्रा बराजु बाबुहरू त फर्किसके, कसै कसैका हुनु पनि हुन्छ, कसैका फर्किसके, आफ्नो देश जाइसके सौदा पुरा गरेर। त्यस कारणले गर्दाखेरि सौदा पुरा गरेर राम्रो राम्रो झोलामा सौदा लगाएर अनि त्यहाँबाट आफ्नो जाने ठाउँमा गन्तव्यतिर लाग्नु पर्दछ सबैले। कहीँ मुसु मुसु हाँस्ने छन्, कतै रोई घुम्ने, वरिपरि दुःख पाए घेर्दछन् कोही माग्ने। सब चिज छ दोकानमा, किन्नु बेच्नु हुँदैछ, गरिकन ठिका भारी कोही त फर्किँदैछ। घुमिफिरी सब हेऱ्यौँ हाटको दृश्य सारा। हाट भनेको यो संसार बजार, हामी हाटमा बजारमा हटियामा जाने भन्छौँ नि त। हाटको दृश्य सारा, घर फिर्न ढिला भयो, पुग्नु पर्ने छ टाढा, झटपट किने सौदा झोली बोकी यही झोलीमा सबै ठेका गरिहालौँ, फेरि आइन्न यहाँ। के सौदा हाल्ने त त्यो झोलामा? विद्या भनेको ज्ञान लगाउने त्यो झोलामा, संसारमा आएर बोकेको हातमा आएका झोलामा पहिलेबाट ज्ञान लगाउने, अनि दोस्रोमा बुद्धि पनि लगाउने त्यो झोलामा विद्या, अनि दया भन्ने पनि लगाउने, अनि मिलाप भनेर सबैमा मेलमिलापको सौदा पनि त्यही झोलामा लगाउने, मिठो बोली पनि त्यही झोलाभित्र लगाउने, चोखो मन पनि त्यही झोलाभित्र लगाउने, अतिथि भनेका राम्रा राम्रा पाहुनाहरूलाई पनि सत्कार गरेको त्यो पनि त्यही झोलामा लगाउने, शिव पूजा भगवान शिवको पूजा गरेको भए पनि त्यो पनि त्यही झोलामा लगाउने, शिवको पूजा गरेको चिज पनि त्यो मनले कल्पना गर्दैछ। अनि बालकको पूजा, देवताको पूजा अनि पितृको पूजा गरेका सौदाहरू चाहिँ झोलामा लाउने, त्यो हाम्रा झोलामा लगाउने यो संसारको बजारबाट लिएर जाने कुरा तिनी हो। विद्या बुद्धि दया मिलाप सबमा, बोली मिठो लोकमा, चोखो मन अतिथि शिशु शिव पूजा, सतशास्त्र चिन्ता क्षमा सहनशीलता। देवताको पूजा, देवता मान्य गुरु, देवताको मान्य गुरुहरूको अनि पितृको पूजन सौदाई सब हातमा घुमी घुमी हेरेर चाँडै किन, ढिलो भइसक्यो, हेरेर चाँडै किन, छिटो छिटो यस्ता सौदाहरू चाहिँ किनेर झोलामा लगाउनु। अनि त्यति भएपछि यो संसारमा आइरहनु पर्दैन। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, अब ता प्रभुजी पार लगाऊ, यो भव सागरबाट उठाऊ भनेर यस्ता प्रकारले भगवानलाई स्तुति गर्नुपर्छ। तिनी स्तुतिहरू संस्कृतमा पनि छन् र कविहरूले त्यो संस्कृतलाई नेपालीमा उल्था गरेर हाम्रा भाषामा पनि विद्वानहरूले बनाइदिनु भएको छ। त्यसो हुँदाखेरि हामीलाई बुझ्न सजिलो हुन्छ। र अब सबैभन्दा भगवानका धाममा जाने 18वटा लिस्नाका खुड्किला छन् हाम्रा। ती लिस्नाका खुड्किला के हुन्? त्यो खुड्किला जानिराख्नुपर्छ। एउटा खुड्किलो पर माथि जानु छ नि त, उँभो जानु छ नि त, उता सिँढीमा चढे जस्तै। ती 18 खुड्किला भनेका 18 पुराण हुन्। पहिलो खुड्किलो चढ्नु पर्यो, अनि दोस्रो तेस्रो गर्दै गरे अन्तिमको खुड्किलो के हो त भन्दा श्रीमद् भागवत महापुराण हो। भागवतले चाहिँ त्यहाँदेखि माथिका टपका त्यो सिँढीमा पुर्याउँदछ। त्यसो हुँदा भागवत प्राय संसारमा सबैले भागवत पाठलाई विशेषता दिएको छ। पुराण त छन् नि, लिङ्ग पुराण, विष्णु पुराण, ब्रह्म पुराण, ब्रह्माण्ड पुराण, नारद पुराण, होइन, भविष्य पुराण, श्रीमद् भागवत महापुराण, अरू उपपुराणहरू रामायणहरू छन्, महाभारतहरू छन्। त्यस्ता 18वटा छन्। त्यसो हुँदा त्यो 18 खुड्किला पार गरिसकेपछि अन्तिमको खुड्किलो भनेको चाहिँ यो श्रीमद् भागवत हो। त्यस कारणले गर्दा तपाईँहरूलाई म अब अलिकति भागवत सुनाउँदछु, भागवत पाठ गर्दछु, अनि फेरि भ्याइएछ भने त्यसको बारेमा केही दुई चारवटा कुरा गरौँला, समयले साथ दिएछ भने। टाइम पनि हेर्नुपर्छ सबै। पुराण पुरुषोत्तम भगवानको। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज कृष्णचन्द्राय, वासुदेवाय कृष्णचन्द्राय ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भन्नु भगवत भगवानको।
श्री मार्कण्डेय पुराणे सार्वजनिक मन्वन्तरे देवे मानसे नमः षष्ठोऽध्याय।
हराउनु भयो, गोपिनीहरूदेखि अलग्ग भएर भगवान लुकिदिनु भयो अरे। यसो विचार गर्नुभयो भगवान्ले, इस कति साह्रो मसँग झोप्पे यसो लुकिदिँदा कतिको यिनीहरूलाई दुःख हुँदो रहेछ, कसो गर्दा रहेछन् भनेर नि यसो छोराछोरीसँग बाबामा यसो छलिनुपर्छ नि बेला बेला जिस्क्याउन। त्यस्तै आफ्ना छोराछोरी भनेको गोप गोपिनीसँग यसो छलिदिनु भयो।
शिवाजीमा पानी लाउन र बेला बेला यसो पञ्चामृत लगाउन छर्किन चाहिँ तपाईँको है।
छलिएपछि जब भगवान छलिनुभयो अब आनन्द हरायो। अनि आनन्द हराएपछि के गर्नुपर्छ त भन्दा विरक्त लाग्छ, गीत गाउनुपर्छ होइन, शान्त हुन्छ।
ध्याये अथ सप्तमो ध्यानम ध्याये रत्नपीठे
त्यस्तै यहाँ गीत गाएको छ, संस्कृतमा गीत गाइन्थ्यो पहिला पहिला। त्यही गर्दै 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 अनि हामी पछाडि अन्ताक्षरी भन्थ्यौँ। त्यो अन्ताक्षरी खेल्यो अनि पछाडि त्यही अन्ताक्षरी दोरीमा गयो।
नेत्रे कण्ठे शैले
अब अहिले घुम्दै घुम्दै नि अब यहाँबाट लिएर गयो, यहाँ तमा मैले बिसाएँ भने अर्को साथीले तबाट उठाउनु पर्थ्यो, अनि फेरि यहाँ ममा सक्यो भने अर्काले मबाट उठाउनु पर्थ्यो, ओर पर गरेर कसले जित्ने।
बालयन्तीं मनोमय मलां चिद्रक्तोदभासिधा ऋषिरुवाच शरणागत दिनात्र परित्राण परायणे सर्वशर्तिरे देवी नारायण
यस्तो अन्ताक्षरी अन्तिमको अक्षरबाट उक्काएर बोल्नुपर्ने यस्तो खेलिन्थ्यो। अनि त्यो अहिले हराउँदै हराउँदै गयो, अन्ताक्षरी जान्दैन, त्यो लोकदोरीमा पुगेको छ।
आज्ञप्त तास्ते ततो दैत्य चण्डमुण्ड प्रमदन चक्रमबलोपेता मयूरभ्युदा तथायुधा ददृष्टे ततो देवी निसर्पासव्यवस्थिता सिंहस्योपरि शैलेन्द्र सिंहेन्द्र काञ्चने
त्यस्तरी खेल्न थालेको छ। त्यही सिकेर हाम्रैबाट लगेको, अब लगिहाल्यो, सकियो। त्यसो हुँदा यो ऋषिमुनिहरूले पहिले बताइदिएको थियो। अब यहाँनिर गोपी गीत भगवान हराउनु भयो, हराएपछिबाट त्यहाँ सानसुन भयो, सबैलाई पिर पर्यो, सँगै नाचिरहनु भएको थियो। जतिजना गोपिनी थिए त्यतिजना कृष्ण भएर नाच्नुहुन्थ्यो। जति सुन्दरी गोपकुमारी थिए मनमोहन कृष्ण उति बनिए। त्यसो हुँदा अब कृष्ण त्यति नै बनिदिनुहुन्थ्यो।
ते दृष्ट्वा दृष्टवा समादातुं
अब सबै मसँगै हुनुहुन्छ कृष्ण भन्थ्यो, अर्की पनि मसँग हुनुहुन्छ कृष्ण, म कृष्णकी प्यारी हुँ।
चक्रुरुध्यता कृष्ण चापाभितर्पिता चण्डिकात्मानयन्ति कोपेन चास्य बलं केशीकर्ण तबोधरा रुक्मिकुटिला कुटिला तस्य ललाटपटका द्रुता कालिकलपटलोपिनी सिंहिका पाशिकासिनी मित्रखट्वाङ्गदा वनमाला विभूषण दुर्धन सुष्टमासान्ति भैरवा अत्तिविस्तावदना हिमवाहन भीषण मृगनयन राधापरिधि मुखा सावे गावे बिभिपतिता घातयन्ति मासुरान् सैन्यतसुरारेण भक्षयन्त तत्पदां पार्णिग्राखा गोषाग्रह जोधमण्ड
अर्कीले भन्थ्यो मसँग पनि हुनुहुन्छ कृष्ण, म कृष्णकी प्यारी हुँ। गोपिनीहरू थिए, कृष्ण त्यति नै बन्नुभयो र नचाहिरहनु भएको थियो, भगवान् स्वाटै हराइदिनु भयो। अब छैन, यता हेर्दा पनि छैन, अघि सबैका सँगसँगै अहिले त सबै गोपिनीहरू मात्रै भए। अनि विरक्त भयो। अब त्यहाँ शान्ति हरायो भगवान् नभएपछि। शान्ति हराएपछि उनीहरूले चाहिँ दुःखको गीत गाएर त्यतिखेर त्यो गीत अब म गाउँदैछु। तपाईँहरूले यो तालीमा पनि मिल्छ, बाजामा पनि मिल्छ है त, भागवतको हो यो। अथ एकत्रिंशोऽध्याय गोप्य ऊचुः। ल बाजा बजाउँदा हुन्छ है। यो संस्कृतमा गीत गाउँदैछु म, संस्कृतमा गीत गाउँदैछु। जयति तेधिकं जन्मना व्रज स्वयत इन्दिरा शाश्वता हि जयत दृश्यतामदीक्षितावका स्वैरिता तव त्वं विपिन्नते शरदुदासये साधुदास सत सरसिजोदर श्रीनुसादृशा सुरतनाथ ते शोकदासिका वरद निघ्नतो नेह किं वद विषजलाशयाद व्यालराक्षसाद परसमारुताद वैद्युतानवात् विषमयाद्भजाद विश्वतो भया वृषभते वयं रक्षिता मुहुः न खलु गोपिकानन्दनो भवान् न किल देहिनामन्तरस्मृतिः लेखनसारथितो विश्वगुप्तये सखौ देहिवान् सात्वताङ्कुले विरचिता भयं वृष्णिदुर्यते सररमेयुषां संसृतिर्भयात् करसरोरुहं कान्तकामदं शिरसि देहिनां श्रीकरग्रहं प्रजनार्तिहन्नवीरयोषितां निजजनकमया ध्वंसदस्मिता फलसखे भवत् किङ्करिस्मनो जलरुहाननं साधु दर्शय।
काली करल।
कर्णकुटे सुनाकृङ्गिरिक्षयं मधुरया गिरा वर्गुवत्यया बुधमनोज्ञया पुष्करेक्षणं करीरिमा वीरमुह्यते ररसीधुना प्यारस्वनं तव कथामृतं तप्तजीवनं कविभिरीडितं सर्वशापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि क्रीडन्ति ते भूरिदा जना। भासितं प्रिया प्रेमवीक्षणं विहरणं च ते ज्ञानमङ्गलं राशिसंविदो यारिस्पृशा कुहकनो मनः क्षोभयन्ति। चलसि यद्व्रजाचारयन् पशो नलिनसुन्दरं नाथ ते पदं शिरतृणाङ्कुरैः सीदति न कलिलता मनः कान्त गच्छति। दीनपरीक्षये नीलकुन्तलैरवनरुहाननं विप्रलावृतं धनराजस्वलं दर्शयन् मुहुर्मनसि न सुमनं वीरयच्छसि। प्रणतकामदं पद्मचर्चितं धरणिमण्डनं ध्येयमापदि चरणपङ्कजं सन्ततं च ते रमणनस्तने सर्पयाधियन्। सुरतवन्दनं शोकनाशनं इतरराघवे स्मरणं नृणामरितरवीरनखतेररामृतं पतति यद्भवादन्निकाननं त्रुटिर्युगायते त्वामपश्यताम्। कुटिलकुन्तलं श्रीमुखं च ते करौ दीक्षतां पद्मकुक्षितं पतिसुताङ्गवामातृबान्धवानतिविलङ्घते गता गतिविरस्तवोदगीतमोहिता कितवयोषिता कष्टनिशि कितवयोषिता कष्टनिशि राशिसंविदं प्रेक्षयोदयं भासिताननं प्रेमभूषणं प्रियपुरश्रियो वीक्षरामते मोदति मुह्यते मनम् दशवनौकसां गतिरङ्गते मङ्गलं विश्वमङ्गलं गजमनास्वना स्वजननेतृणां यन्निषूदनम्। यते सुजातचरणाम्बुरुहं स्तनेषु भूतासने प्रियदरीपरिकर्कशेषु तेनाटवीमतसुतजगतेन किञ्चित् कुर्वादिभिर्भ्रमति देवरायुषाम्राजयसुधामहापुराणि भारतदाय पूर्वरामो नमयादिषु यः सतसतः परं वमथयदे स्ववशेषमृतम्। उदरमुपासते हरिषिवर्तमसुकूर्मदृशः परिसरपाततिं हृदयमारुणयोदहरं तपौदगादनं तपवधाम शिरः परमं पुनरिहय समेत्य न पतन्ति कृतान्तमुखे। सकृतविचित्रयोनिषु विसन्निव हेतुतयाः तरतमतसतकात् शनलवत सकृतानुकृतिः। अथ वितथा स्वमो स्वविततं तव धाम समं विरजधियोन्वयन्त्यभिविपन्यव एकरसम्। सकृतपुरे स्वामी स्वबहिरन्तरसंवरणं तव पुरुषं वदन्तखिल साकृतो सकृतम् इति मृगतिं विवीच्य कवयो निगमावपनं भवत उपासते ग्रीमभवं भुवि विश्वसिताः। दुरवगमात्मपात निगमाय तवात्मतनो चरितमहामृताब्धिपरिवर्त परिश्रमणाः। न परिलसन्ति केचिदपवर्गमपीश्वरते चरण सरोज भुजकण्डविसकतधियो भयमपि ते समदृशोऽग्निसरोजसुधाः।
हनु वेद बता पर जङ्गमलयोग्रसरं यत उदगादृश यमनु देव गणा उभये तरेण सन्न च सदुभयवन च काल जवः किमपि न तत्र शास्त्रमवक्लेश सहित यदा जनिम सदा सतो मृतिमुतात्मनि एतविदां विपणमृतं स्मरन् उपदिशन्ति त आरोपितैः त्रिगुणमया पुमानिति भिदायन बोधकृता त्वयि न तथा परत्र सबवेदवबोधरसे सदिवसन त्रिवितैर्विवात सदानुजा मनुजात सदसि सन्त्यसे समिदमविदा खलु पुरन्ति न हे विमुखाः त्वमकरणं सदा दखिलकारकसङ्गनिधरा कबलिनो द्वहन्ति समदन्त जया निमिषाः वरेशभुजोऽखिल क्षितिपतेरिव विश्वसृजो विदधति यत्र एतदिकृता भवतसचकिता स्थिरचरजातय सुरजयोत निमित्तयुजो विहरौ दीक्षया यदि परस्य विमुक्त ततः नहि परमस्य कश्चिदपरो न परास भवेदियतैवापदस्य तव शून्यतुलां ददत अपरिमिता ध्रुवास्तनुभृतो यदि सर्वगता तरेण शास्यसेति नियमो ध्रुवमेतरथा अजनितयन्मयं तदविमोचनियन्त्रि भवे सममनुजानतां यदमतं मत दुष्टतया न घटत उद्भव प्रकृतिपुरुषयोरजयो ध्रुवयुजा भवत भव न घटत उद्भव प्रकृतिपुरुषयोरजयोरुभयुजा भवन्त सुवृतो जलबुद्बुदवत् त्वयितैमे ततो विविध नाम गुणै परमे सरितैवार्णवे मधुनिलिल्लुरसे सरसाः तव माया भ्रममे भ्रममेश्वगत भृशं त्वयि सुधियो भवे तदपि भावमनुप्रभवम् कथमनुवर्ततां भवभयं तव यद् भ्रुकुटी सृजति मूर्तिने। जन्मभरि खाने पिउने टोक्ने चाट्ने चबाउने अनेक किसिमका टर्रा अमिला पिरा नुनिला गुलिया मिठा अनेक अनेक किसिमका चिजहरू खाइयो, हिँडियो, घुमियो, संसारमा सबै कुरा देखियो, छोरा छोरी श्रीमती नाता नातिनी सबै भए। अब सबै हुँदै गएपछि अन्तिममा भगवानको हुनुपर्छ, अन्तिममा भगवानको हुनुपर्छ। यो भगवानको हुनका लागि यस्ता 84 पूजा आदि गरिएका, 7 दिने पुराण आदि गरिएका पुराणहरू सुन्नु पर्दछ, पूजा लगाउनु पर्दछ, भगवानको ध्यान गर्नु पर्दछ। अनि भगवानको नाम जप्दै जप्दै त्यो बाटाको खाजा चामल भगवानका धाममा जाँदाखेरि भोक लाग्छ, भोकाउने चिज त शरीरबाट निस्केर जाइजान्छ, शरीर लगेर त्यो भित्रमा सिधाइहाल्छन्। हामी सबैको गति त्यही हो। अनि त्यो भोक लाग्दाखेरि खाने खाजा चामल चाहिँ के हो त? बाटाको खर्च भनेको भगवानको नाम हो। त्यसो हुँदा भगवानको नाम जप्नु पर्दछ, भगवानको पूजा गर्नु पर्दछ। हाम्रा मालिक सबै उनी हुनुहुन्छ। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता। कमला भनेको को हुन् त भन्दा लक्ष्मी हुन्, माता चाहिँ उनी हुन् हाम्री। अनि माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता। लक्ष्मीका पति भनेका भगवान चाहिँ हाम्रा पिता हुन्, जगतका पिता हुन्, पशुका पनि पिता उहाँनै हुन्, झार जङ्गलका पनि, पृथ्वीका पनि, पानीका पनि, पशु पक्षी किरा फट्याङ्ग्रा जति छ सबैका पिताको भगवान हुनुहुन्छ, लक्ष्मीपति हुन् पिता। बन्धुहरू को हुन् त भने भगवानका भक्त दाजुभाइ हुन् हाम्रा। अरूसँग के सरोकार छ र? भगवानका भक्तसँग मेलाप भयो भने र भगवानलाई जपियो भनेदेखि सबै कुरा पुग्दछ। अनि बन्धु नित्य मुक्त, जो नित्य भगवानका धाममा बस्ने भएका छन्, यहाँ संसारबाट मुक्त भएर गएका छन्, ती चाहिँ हाम्रा साथीहरू हुन्, नित्य मुक्तहरू हुन्। हाम्रो शास्त्र के हो त भने गीता हो, भागवत हो, वेद हो, पुराण हो, उपनिषद हो, अनेक अनेक देवी देवताका पूजा आजा र नाम हाम्रा तिनै हुन्। गीताले भनेको कुराहरू मान्नु पर्दछ। त्यसो हुँदाखेरि जसरी पुराना लुगा फ्याँकेर मानिसले नयाँ लुगा फेर्दछ, त्यस्तै प्रकारले यो पुरानो शरीर त्यागेर फेरि नयाँ ठाउँमा जन्म हुन्छ।
कहाँ जन्मिनु पर्ने हो, आफूले गरेको कर्म अनुसार धनीको कुलमा जन्मनु पर्ने हो कि गरिबमा जन्मनु पर्ने हो कि रोगी भएर जन्मिनु पर्ने हो कि त्यो पूर्व जन्मको कमाई अनुसार फेरि जन्म हुन्छ। त्यसो हुँदाखेरि भगवानको लीला जानेर सकिँदैन। आश्चर्य मानिकन सुन्छ कोही, भगवानको कुरा आश्चर्य मानेर कसैले सुन्छ, आश्चर्य मानिकन हेर्छ कोही, कसैले आश्चर्य मानेर यसो पूजा आजा गरेको विचित्र देखेर हेर्छ, बुझेको छैन। अनि आश्चर्य मानिकन हेर्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, आश्चर्य मानिकन पढ्छ कोही, देखे पनि यो बुझ्दैन कोही। अब कसरी बुझ्ने? आफ्ना एउटै घरका परिवारको त कुरा मिल्दैन र अलग अलग बुझिँदैन। भोलि को कता चलिदिन्छ, को कता चलिदिन्छ भने ईश्वरको को कसले बुझ्न सक्दछ परिपूर्ण? कसैले सक्दैन। हामी एउटा तल्लो तहको मूर्ख हुन्छ, त्यहाँदेखि माथितिरको अलिकति थोरै जान्ने हुन्छ, विशेषज्ञ हुन्छ, भगवान सर्वज्ञ। मूर्ख अल्पज्ञ भनेको थोरै जान्ने, अनि त्यहाँबाट विशेषज्ञ भनेको अलि धेरै जान्ने, सर्वज्ञ भनेको सबै जान्ने चाहिँ भगवान मात्रै हुनुहुन्छ, कसैले जान्दैन। यिनै शास्त्रले बताएका कुराहरू हामीले गर्नुपर्दछ। तसर्थ हामीले यिनै भगवानका दिव्य नामहरू हामीले गाउनु पर्दछ। यस परिवारमा यो वशिष्ठ गोत्रमा जति उत्पन्न भएका छोराछोरी, नाति नातिना, ज्वाइँ, भान्जा भान्जी आफ्ना जो यहाँ बाबाका निमित्त आशीर्वाद दिनका लागि, भेट गर्नका लागि टाढा टाढादेखि आउनुभएको छ, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। सबैलाई धन्यवाद छ। जर्जियाबाट पनि आउनुभएको छ र उहाँलाई पनि धन्यवाद भन्दै हुनुहुन्छ। सबै जहाँ जहाँबाट आउनुभएको छ, यही घरको उद्देश्य बाबाको 84मा आउनुभएको हो भनेर त्यस कारणले गर्दाखेरि सबै धन्यवादको पात्र हुनुहुन्छ। आज 84को पूजामा तपाईँहरू सबैजना सम्मिलित हुन पाउनुभयो र यस घरका छोराछोरी, बुहारी, नाति नातिना सबैलाई धन्यवाद दिँदै भगवानका सन्निधिमा एउटा सानो कविता कोरेको छु मैले बाका नाममा। त्यो कविता म सुनाउँदछु, तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ होला, गर्नुहोस् है त। अब यहाँनिर के छ भनेदेखि वशिष्ठ गोत्र, उहाँहरूको वशिष्ठ गोत्र परशुराम नाम भट्टराई थरमा, वशिष्ठ गोत्र परशुराम नाम भट्टराई थरमा 84 पूजा भएको छ यहाँ उहाँको घरमा। 84 पूजा भएको छ यहाँ उहाँको घरमा। छोरा र छोरी बुहारी सबै छन् आफ्नै साथमा। छोरा र छोरी बुहारी सबै छन् आफ्नै साथमा। 84 पूजा गर्नुभयो आज ईश्वरको पथमा। 84 पूजा गर्नुभयो आज ईश्वरको पथमा। उहाँकी पत्नी जसोदा नाम अति नै धार्मिक। उहाँकी पत्नी जसोदा नाम अति नै धार्मिक, जे भने पनि तयार हुने पतिका निमित्त, जे भने पनि तयार हुने पतिका निमित्त। बन्धु र भाइ छिमेकी सबै सहयोगी भएर, नाति र नातिनी जुवाइँहरू एकजुट भएर, नाति र नातिनी जुवाइँहरू एकजुट भएर, बन्धु र भाइ छिमेकी सबै सहयोगी भएर, पण्डित ब्राह्मण पुरोहित सबै वेदपाठ गरेर, पण्डित ब्राह्मण पुरोहित सबै वेदपाठ गरेर, हवन गर्दै देवता र पितृ पुकार गरेर, हवन गर्दै देवता र पितृ पुकार गरेर, संसार बीच यहाँको कर्म सम्पूर्ण भोगेर, संसार बीच यहाँको कर्म सम्पूर्ण भोगेर ईश्वर साथ जोडिनु भयो, ईश्वर साथ जोडिनु भयो प्रभुलाई ढोगेर, ईश्वर साथ जोडिनु भयो प्रभुलाई ढोगेर। उच्च होस् गति यो संसारबाट बिदाको बेलामा, उच्च होस् गति यो संसारबाट बिदाको बेलामा, भगवान स्वागत गर्नलाई आउन् दैलाको ठेलामा, भगवान स्वागत गर्नलाई आउन् दैलाको ठेलामा भनेर बाबाको नाममा मैले यो यसो कोरेँ। भक्तवत्सल भगवानको। ल, अब एउटा बाती बाल्छौँ, एउटा आरती गर्छौँ है, एउटा बाती बाल्छौँ, एउटा आरती गर्छौँ। अनि त्यहाँबाट हामी 12 बजे बिसाउँछौँ। अनि त्यस पछाडि आएर हामी हवन आदि गर्दछौँ, यता पनि दोहरू बाल्दछौँ, अनि भजन सजन गाउँदै ओर्दै हामी अगाडि बढ्छौँ है त। भक्तवत्सल भगवानको। बाबाका लुगा ल्याएर पूजा गर्नुपर्छ। अब यसो फलार खाएर त्यो कुर्सीमा बसाउँछौँ। ल, आरती। आरती गरिसकेर शङ्ख बजाउनुपर्छ। आरती र शङ्ख एकैचोटि हुँदैन, किनभनेदेखि बुझिँदैन आरती गरेर, शङ्खले गर्दा सुनिँदैन। आरती गरी ठ्याक्कै सक्यो अनि ठ्याक्कै बजाउनुपर्छ है त। ओम अम्बे गौरी मया जय श्यामा गौरी। तुमको निसदिन ध्यावत, तुमको निसदिन ध्यावत, हरि ब्रह्मा शिव। ओम जय अम्बे गौरी। माघ सिन्दूर विराजत टीको मृग मदको, मया टीको मृग मदको। उज्ज्वल से दो नैना, उज्ज्वल से दो नैना, चन्द्र बदन नीको। ओम जय अम्बे गौरी। कनक समान कलेवर रक्ताम्बर राजे, मय रक्ताम्बर राजे। रक्त पुष्प गलमाला, रक्त पुष्प गलमाला, कण्ठन पर साजे। ओम जय अम्बे गौरी। के हरि वाहन राजत खड्ग परधारी, मया खड्ग परधारी। सुर नर मुनि जन सेवत, सुर नर मुनि जन सेवत, तिनके दुख हारी। ओम जय अम्बे गौरी। कानन कुण्डल शोभित नासाग्रे मोती, मया नासाग्रे मोती। कोटिक चन्द्र दिवाकर, कोटिक चन्द्र दिवाकर, साराजत ज्योति। ओम जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे महिषासुर घाती, मया महिषासुर घाती। धूम्र विलोचन नैना, धूम्र विलोचन नैना, निशदिन मदमाती। ओम जय अम्बे गौरी। चण्ड मुण्ड संहारे शोणित बीज हरे, मय शोणित बीज हरे। मधु कैटभ तो मारे, मधु कैटभ तो मारे, सुर भयहीन करे। ओम जय अम्बे गौरी। ब्रह्माणी रुद्राणी तुम कमला रानी, मया तुम कमला रानी। आगम निगम बखानी, वेद पुराण बखानी, तुम शिव पटरानी। ओम जय अम्बे गौरी। 64 योग गावत नृत्य करत भैरो, मया नृत्य करत भैरो। बाजत ताल मृदंग, बाजत ढोल मृदंग, औ बाजत डमरू। ओम जय अम्बे गौरी। तुम ही जग की माता, तुम ही हो भरता, मया तुम ही हो भरता। भक्तन के दुख हरता, भक्तन के दुख हरता, सुख संपत्ति करता। ओम जय अम्बे गौरी। भुजा चार अति शोभित वर मुद्राधारी, मया वर मुद्राधारी। मन वाञ्छित फल पावत, मन वाञ्छित फल पावत, सेवत नर नारी। ओम जय अम्बे गौरी। कंचन थाल विराजत अगर कपूर बाती, मया अगर कपूर बाती। श्रीमाल के तुम राजत, श्रीमाल के तुम राजत, कोटि रतन ज्योति। ओम जय अम्बे गौरी। श्री अम्बे जी की आरती जो कोई नर गावे, मैया जो कोई नर गावे। कहत शिवानंद स्वामी, कहत शिवानंद स्वामी, सुख संपत्ति पावे। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, मैया जय श्यामा गौरी।
मैया जय
माताजीको प्रतिदिन सेवक हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी।
राख्नु अनि यो कपडाले
यो यहाँ पखाल्नु हुँदैन है।
ओम जय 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 मुकुन्दः। अब हातमा यसो पुष्प लिनु ल। न मन्त्रं नो यन्त्रं तदपि त न जाने आह्वानं ध्यानं तदपि त न जाने विलपनं।
यसलाई पखाल्नुपर्छ, अन्तै पखाल्नु है, ल्याएर नपखाल्नु ल।
विधेरज्ञानेन द्रविड विरहेण सतया विधेया तदेतदक्षन्तव्यं सकलजननी
विश्वेश्वरी पाय विश्वं देवी चराचरस्य च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्यां द्रविणं तमेव तमेव सर्वं मम देव देव।
सुवर्ण भवानी समर्पितानि प्रभु हरे श्री तुलसी दलानि।
गृहाण देवे
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यज्ञं सकलं परस्मै नारायणायेति समर्पयामि। ल पुष्प सबैतिर सोराउनु, दियामा पर्ला याद गरेर सबैले सोराउनु। ओम श्री महागणाधिपतये नमः। चतुर्वेदेभ्यो नमः। ओम देव्यै नमः। ओम भगवते सदा शिवाय नमः। ओम दीपनारायणाय नमः। ओम वेदपुरुषाय नमः। सर्वेभ्यो आवाहित देवी देवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। मातृपितृभ्यो नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। बाणहिरण्यगर्भाभ्यां नमः। सर्वे पुरन्दराभ्यां नमः। मातृपितृभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। लु भन्नुहोस्, विघ्नहर्ता गणेश भगवानको, पुरुष भगवानको, काली महालक्ष्मी महासरस्वती माताको, विष्णु भगवानको, कृष्ण भगवानको, सीता भगवानको, कैलाशपति महादेवको, 84 पूजाको, वशिष्ठ गोत्रका समस्त कुल पितृहरूको, सत्य सनातन वैदिक धर्मको जय जय श्री नारायण, जय जय श्री राधे हर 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 महादेव। अब अलिकति सुन्नु होला है त, थोरै, अनि सकिजान्छ। अब माथि गएर यसो दबाई पानी भनौँ न, दबाई पानी अलिकति के अन्न पनि खाने। त्यस पछाडि बाबालाई लुगा लगाउने अनि आमा बाबालाई राख्ने, हामी टिको लगाइदिन्छौँ। अनि सुरुवात हुन्छ। हतार हुने टाढाबाट आउनेले गर्नुहुन्छ, भरे आउनेले त्यहीँ बसिरहनुहुन्छ कुर्सीमा। हामी यहाँ हवन गर्छौँ यतापट्टि, त्यहाँ थाल दिएर है त। ल, त्यो कुरो बुझिराख्नु। अनि अक्षता पुष्पहरू पूजा गर्ने फुर्र पारेर राखिदिनु, टिको लगाउने चाहिँ अब त्यही खालको बनाउनु ल, त्यो पनि ल्याएर राखिदिनु। अब भयो सबै।
रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला, धुपो टिपौँला, गणेशजीलाई चढाउला। रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला, धुपो टिपौँला, गणेशजीलाई चढाउला। रक्षा गर गणेशजी, तिम्रो सेवा हामी गरौँला, फुल टिपौँला, दुर्गाजीलाई चढाउला। रक्षा गर दुर्गाजी, तिम्रो सेवा हामी गरौँला, फुल टिपौँला, दुर्गाजीलाई चढाउला। रक्षा गर दुर्गाजी, तिम्रो सेवा हामी गरौँला। हो रक्षा गर दुर्गाजी, तिम्रो सेवा हामी गरौँला। जल भरौँला, शिवजीलाई चढाउला। रक्षा गर शिवजी, तिम्रो सेवा हामी गरौँला। जल चढाउला, रक्षा गर शिवजी, तिम्रो सेवा हामी गरौँला। हो रक्षा गर शिवजी, तिम्रो सेवा हामी गरौँला। जल भरौँला, सूर्यजीलाई चढाउला। रक्षा गर सूर्यजी, तिम्रो सेवा हामी भरौँला।
चढाउला, रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। तुलसी टिपौँला, नारायणलाई चढाउला, रक्षा गर नारायण तिम्रो सेवा हामी गरौँला। तुलसी टिपौँला, नारायणलाई चढाउला, रक्षा गर नारायण तिम्रो सेवा हामी गरौँला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर विष्णुजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर दुर्गाजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर सूर्यजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला। बोलिए भक्तवत्सल भगवानको, श्री सूर्यनारायण भगवानको, लक्ष्मी नारायण भगवानको, जगत जननी दुर्गा माताको, साम्ब सदाशिव शिव भगवानको।
हर हर महादेव। कल्पताम। ओम श्री सत्य लक्ष्मी सपत्नी बहु एकजना समाइदिउँ, लगाइदिउँ बाबालाई। श्री सत्य लक्ष्मी सपत्नी ठुली भाउजू एउटा धन्य। पित्रे नमः, मात्रे नमः, पुष्पमालां समर्पयामि। हरि ओम।
अलि छोटो नपार्नु।
श्री सत्य लक्ष्मी सपत्नी अहोरात्रे पारेश्वेन प्रजापते न त भेतान विषरूप प्रजा।
ल।
हरि ओम।
बुबाको चाहिँ मम्मीलाई भयो होला भाउजू।
अब मैले नि टिको लगाइदिएँ आएँ। हरि ओम। स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु हस्तिवाजि धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु सन्तान शाखा हरिभक्तिरस्तु सन्तान शाखा हरिभक्तिरस्तु। ल, अब एउटा सानो फुल लगाइदिएँ, म निस्केँ यहाँबाट, लगाइदिएँ।
अहिले लाउनुपर्छ हाम्रो त्यो सामानहरू, अहिले त भइगयो। अब
हरि ओम। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गैः सकलरिपुगणा यान्तु पातालदेशे देशे देशे च कीर्ति प्रसरतु भवतः कुन्दपुष्पेन शुभ्र जीवतं पुत्रपौत्रैः सकलसुखयुते हारनानां शतैः सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तुं देवलोकेषु सदा जीवी सदा सुखी। स्थिरो भव वीरं आसुर्भव जर्मन प्रभुर्भव पुरीखवाहन चतुरासिद्धिदीपाय नमः। अथ आवाहितो भव। ओम देवीर्द्वारा इन्द्रं सङ्घाते बीज ध्वजा राखिदियो ठ्याक्क बालेर। अब अरू चाहिँ र पूजा गर्नुपर्छ। बाबाहरूले टिको लाउने क्रम उता चलिरहन्छ है, यो झरेर बाल्नु सक्छ। होइन, अब आगाले असर। भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च।
पेपर लिएर आयो। पेपर ल्याउनु।
वेद देवेभ्यो वेदो भवस्तेन मह्यं वेदो भूया देवा गातुमिदमनन्वं देव जन बाधेधा। ॐ दीपनारायणाय नमः।
यताबाट नहिँदिनु ल, यताबाट नहिँदिनु।
धोकानी बाल्नु, धोकानीबाट त्यहाँ सघाउँदा सबैलाई पुग्छ। हो, त्यसो भए धाप पोल्छ नभए। हो त, मजाले बालेपछि धोकानी घोप्ट्याउनु अनि सल्काउनु है त, अझै हुन्छ सबैलाई। ल, एकखेप निभेपछि लाइट पार्नै आउँदैन त्यो। अनि
लुगाहरू चाहिँ यता राख्नु। त्यो प्लास्टिकमा चाहिँ दक्षिणा हाल्नु, बुझ्यो नि? हो, त्यो प्लास्टिक।
क्षेत्री अब गर्दैन, शुद्ध लुगा लगाएका छन्, भइहाल्यो।
होइन बुबा आमाको हो।
एउटा झुले झोला देऊ बुवालाई त हाल्नु।
किन?
ऊ हाल्छ नि।
हो, त्यो मैले ल्याइदिएको छु।
प्लास्टिक हो, यहाँ साइडमा राख।
टेपाइदिरहेको छु मैले। यहीँ राख्नु आमा।
खिचेकै छैन एकछिन।
हो, त्यहाँ हालिदिनु। होइन, यहाँ दही थप्नु।
लाइभ भन्दा फोटो चाहिँ खिच्नु। फोटो खिच्नु अरे।
हामी त यिनीहरू नि पुगुन् भनेर।
ल, एउटा सानो बाती बाल्नु र बिहान अग्नि तत्र गच्छतु। त्यो त्यसले भएन भने त्यो धुपकानी निभाउनु, अर्को बाल्नु, त्यसले काम अर्को बाल्नु, त्यसले पोल्ला, त्यो निभाएर पानीमा फ्याँक्नु, सघाउँदाखेरि पोल्छ। हरि ओम। ल, अष्टदिक्षु पूर्वादिक्रमेण मध्यभागे च पूजनम्। वरिपरि पूजा गर्नु।
लामो आयु होस्, हे भगवान, रक्षा गर्नुहोस् श्री हरिले। जय कल्याण होस्। यो फुल
आशीर्वाद थाप्नु पर्यो नि त बाबे।
ए हुन्छ हुन्छ, होइन म त
यसो अल्ला छेउ पल्ला छेउ भित्र भित्रमा फुलका फुकाहरू पनि राख्नु नडर्ने गरी
बाबै, बाबै, चिन्नुभयो?
यहाँबाट अल्ला छेउमा
ल ल ल ल, होइन यता हो, त्यता
हरि अग्निर्ज्योतिरग्निः स्वाहा सूर्यो स्वाहा अग्निवर्तो ज्योतिर्वर्तः स्वाहा सूर्यो
यताबाट जानु।
स्वाहा। ज्योतिः नानी पोखिन्छ है त पानी। स्वाहा। र त्यस पानी सकिँदाखेरि हरि ओम।
फोटो खिच्नु अरे अलिकति।
हविः प्रजननं मे अच्युत। सानो सानो बित्ता बित्तामा त्यो आँखालाई असर नगरी भित्रै।
फोटो खिच्नु अरे के?
अपृष्ठो अग्निः सनो दिवा सर्गस्पातु न कर्म। नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते र सहस्रकोटियुगधारिणे चतुरशीतिदीपाय नमः। चतुराशीतिदीपाय नमः। हरि ओम। चित्तमा आएर आगो ननिम्ने गरी पूजा गर्नु। सबैमा अक्षत पनि साथसाथै पूजा गर्नु। यहाँ छ नि। यो अक्षता
सानो चाहिने रहेछ, फलफुल राख्छु।
हरि ओम। सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। सहस्रकोटियुगधारिणे दीपाय नमः। सबै बलिसक्यो नि, एउटा रहेछ त्यहाँ उत्तर। ए कुनै निम्दैछ, कुनैमा बाती साल्दै गर्नुपर्छ, कुनै ढल्काउनुपर्छ। यो बलि गर्ने कुनै निम्ति भइसके बाल्नुपर्ने हो। बातीलाई के कसो छ एकजनाले गर्दै गर्नुपर्छ। ओम अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिरग्निः सूर्यः स्वाहा।
ज्योतिर्भर्तः स्वाहा। फुलको ज्याला माझमा छेउमा मात्रै आउनु है, बाँकी निम्ला नि। हरि ओम अग्नि ज्योतिर्ज्योतिरग्नि स्वाहा, सूर्य ज्योतिर्ज्योतिरग्नि सूर्य स्वाहा, ज्योतिर् स्वाहा, सूर्य ज्योति स्वाहा। ल, अब त्यसो परिवार
यताबाट जानु ल, यताबाट।
हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द गोविन्द दामोदर माधवे बाल दामोदर माधवेति। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। लङ्का घुमेर आयो बल्ल धरतीमा, 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। कृष्ण होला
हामी अहिले भरे लान्छ
आयो बल्ल 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको नाम जपेर बसौँ शीतल छायामा। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। भक्त कृष्ण भगवानको।
नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो नन्दनन्दनाय। वासुदेवाय नमो नन्दनन्दनाय। ओम नमो नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो वासुदेवाय। वासुदेवाय नमो वासुदेवाय। ओम नमो भगवते। हनुमानलाई यही ज्ञान सिकाए, श्रीरामले हनुमानलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो वासुदेवाय। वासुदेवाय नमो वासुदेवाय। वासुदेवाय नमो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्रीकृष्णले अर्जुनलाई यही ज्ञान सिकाए। श्रीकृष्णले अर्जुनलाई यही ज्ञान सिकाए। यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए। यही ज्ञान भगवते वासुदेवाय। वासुदेवाय नमो नन्दनन्दनाय। वासुदेवाय नमो नन्दनन्दनाय।
भगवानको सानो सूचना सबैले सुन्नु होला है। त्यहाँ बाबा आमाका यसो साइडबाट पालाले जाउँ, यहाँ खुला होस्, फोटो यताउति लिनु होला।
फुलदाजु भएपट्टिबाट यो जग्गे सहितको परसमा आउने लिनु। अनि एकजना एकजना सबै नझुक्किनु, त्यहाँ नखेलियोस्। पछि सरिहाल्छ है त। सुन्नु। ईश्वर जानी राम नाम जपे पाइन्छ ईश्वर जानी राम नाम जपे पाइन्छ मनमा राखी प्रभुलाई सधैँ पाइन्छ वरदान। यो मनमा पारा लगाई हामीलाई लैजाउन, यो दुःखबाट पार लगाई हामीलाई लैजाउन। हो, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया हो, यो अधुरो जीवन दुई दिनको घाम छाया।
किन रोज्छन् सारा
छैन।
सत्सङ्गमा जाउँ, हरि भजन गाउँ, दुःख भोग्नु
पर्दैन। रामको पनि माया, श्यामको पनि माया, यो पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। बोलिए भक्तवत्सल भगवानको, बोलिए भक्तवत्सल भगवान की।
विश्व कल्पना हरे कृष्णले सधैँ विश्व कल्पना, आएन प्रभु तिम्रो सम्झना, आयो प्रभु तिम्रो सम्झना, बल्ल आयो प्रभु तिम्रो सम्झना, बल्ल आयो प्रभु तिम्रो सम्झना। तीर्थ व्रत धर्म कर्म सबै मैले गरेँ।
बोलिए भक्तवत्सल भगवानको। जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् हजुर गोलोक धाममा। धर्मको नाममा उनै पुग्छन् हजुर गोलोक धाममा, उनै पुग्छन् हजुर गोलोक धाममा। खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, खर्च भयो भन्नुहुन्न धर्म कर्म गर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा, पछि त्यही काम लाग्छ आफूलाई पर्दा। जसले दिन्छ धर्मको नाममा त्यही पुग्छ हजुर गोलोक धाममा, उनै पुग्छन् हजुर गोलोक धाममा। कृष्णको नै कृपा हो यो अमूल्य जीवन, कृष्णको नै कृपा हो यो अमूल्य जीवन, बैगुनी भई नभुल्नु है हरिको भजन, बैगुनी भई नभुल्नु है हरिको भजन। जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् हजुर गोलोक धाममा। जसले दिन्छ धर्मको नाममा उनै पुग्छन् हजुर गोलोक धाममा, उनै पुग्छन् हजुर गोलोक धाममा। अनुष्ठानमा बसौँ हामी नियम पालन गरी, अनुष्ठानमा बसौँ हामी नियम पालन गरी, भगवानको भजन गाउँ मनमा हरि भरी, भगवानको भजन गाउँ मनमा हरि भरी। जसले दिन्छन् हरिको नाममा उनै पुग्छन् हजुर गोलोक धाममा। जसले दिन्छन् धर्मको नाममा उनै पुग्छन् हजुर गोलोक धाममा।
भोलि भन्दा भन्दै बित्छ जिन्दगानी। समयमै सोच्यौँ भने हुन्छ भाग्यमानी। समयमै सोच्यौँ भने हुन्छ भाग्यमानी। जसले दिन्छ धर्मको नाममा उनै पुग्छ हजुर गोलोक धाममा। जसले दिन्छ धर्मको नाममा उनै पुग्छ हजुर गोलोक धाममा। उनै पुग्छन् हरि गोलोक धाममा। उनै पुग्छन् हरि गोलोक धाममा। भगवानको।
भइरहेछ कि टिका लाउने हो भने सबैजना आउनु हुँदो रहेछ।
जिन्दगीको केही छैन भर
टिका लाउने सबैजना आउनु भयो काका, टिका लाउँदा हुन्छ।
हजुर शरणमा लौ पर।
सबले मिलेर कृष्णलाई आखिरमा गोलोक
शरणमा लौ पर। नारायणको शरणमा लौ पर।
नारायणको पावन चरणमा,
नारायणको पावन चरणमा।
एक्लै आउनु एक्लै जानु केही छैन साथमा।
एक्लै आउनु एक्लै जानु केही छैन साथमा।
नारायणको गरौँ न भजन सत्सङ्गमा लागौँ है सजना।
नारायणको शरणमा लौ पर, सत्सङ्गमा लागौँ है सजना। सत्सङ्गमा लागौँ है सजना।
जिन्दगीको
केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
भगवानको भगवानको
जय हो, जय हो।
अब हामी हवन गर्छौँ। हामी तिनजना यहाँ चाहिँदो रहेछौँ। अब अरूले चाहिँ भजन गाए पनि हुन्छ, यसो गफ गरे पनि अलिक साइडमा।
कृष्णजीको शरणमा राधा साथैमा।
उपन्यास समार्जन।
वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। बताइदेऊ न हे राधा बिहारी। कहाँ होला वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। गाई बस्तुली प्रभु जान्थे वन वन, गाई बस्तुली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कहाँ होला वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। कहाँ होला वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। गोपिनीलाई सोद्धा भन्छन् मलाई थाहा छैन, गोपिनीलाई सोद्धा भन्छन् मलाई थाहा छैन, कृष्ण बिना बाँच्नलाई मलाई चाह छैन, कृष्ण बिना बाँच्नलाई मलाई थाहा छैन। कहाँ होला वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। कहाँ होला वृन्दावन बिहारी बताइदेऊ न हे राधा बिहारी। संसार पनि शून्य लाग्छ कन्हैया नहुँदा, संसार पनि शून्य लाग्छ कन्हैया नहुँदा, कसले मन बुझाइदेला मेरो मन रुँदा, कसले मन बुझाइदेला मेरो मन रुँदा।
सामान ल्याएकै छैन।
कन्हैया नहुँदा संसार पनि शून्य लाग्छ कन्हैया